हेलो नमस्ते। आजको यो सेसनमा म पार्ट 4 एडभान्स ट्याक्सको 95 को पार्ट 4 भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ अब हाम्रो लास्ट पार्ट भनौँ यो। यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कस्टम डिपार्टमेन्टमा जति पनि अब सामानहरू आउँछ नि हैन, सामानहरू आएपछि कस्टम डिपार्टमेन्ट कस्टम फ्रन्टियरमा त्यो कस्टम सीमामा हुन्छ नि, हो कस्टम फ्रन्टियरमा के हुन्छ भन्दाखेरि चाहिँ त्यही बेला नै त्यो सामान भित्राउने बित्तिकै एडभान्स ट्याक्स तिर भन्नुहुन्छ कि सरकारले। हो अब त्यो एडभान्स ट्याक्स चाहिँ कस्टम फ्रन्टियरमा चाहिँ कुन कुनमा लाग्छ त्यही हामी आज हेर्न गइरहेको छौँ है त। अब यसमा दुईटा रेट छ, एउटा 5% वालाको सामान भित्र, एउटा 5% वाला एडभान्स ट्याक्स, एउटा 2.5% वाला एडभान्स ट्याक्स, अनि सामान फरक छ। हो अब त कस्टम फ्रन्टियरमा आएको, कस्टम फ्रन्टियरले के गर्छ, कस्टम फ्रन्टियर भन्ने सीमामा कस्टम यो के अरे कस्टमको सीमा हुन्छ नि त्यहाँ भन्सार, वीरगन्ज भन्सार भनौँ न, त्यहाँ कलेक्ट the advance tax भन्सारले होइन 5% value determine for custom, custom पर्पजले determine गरेको भ्यालु हो। जस्तो मैले मासु ल्याएँ अरे, बाहिरबाट मासु ल्याएँ अरे, अब मासु मिट आइटम मैले इन्डियाबाट ल्याएँ अरे भनेपछि अब त्यो मासुलाई कति भ्यालु गर्छ त कस्टमले, त्यो भ्यालुको 5% है त। अन the following, अब यो 5% के केमा लाग्छ त भन्दाखेरि बफेलो, गोट, सिप, च्याङ्रा falling under the part 1 of the HSS harmonise system भन्छ क्या। एउटा हार्मोनाइज सिस्टम भन्ने हुन्छ, के हुन्छ भन्दाखेरि हार्मोनाइज सिस्टममा buffalo, goat, sheep falling under the part 1 भन्छ नि, HSA custom tariff एक्टमा यसको यो पार्टहरू हुन्छ। म तपाईँलाई देखाउन गइरहेको छु है त। यो HSA part 1 of HSS, यो के अरे यो बफेलो, गोट, सिप कहाँ डिटरमाइन, कहाँ भनेको बफेलो, गोट, सिप त त्यहाँ भनेको चाहिँ त्यो कस्टममा लेखेको, त्यो लिस्टमा लेखेको चाहिँ यो पार्टमा लाग्छ र यो भित्र आउँदाखेरि कस्टमले 5% काट्नुपर्छ। हेर्नु यो पार्ट 1 छ, हेर्नुहोस् है यहाँ। अब म तपाईँलाई यो कस्टमको यो देखाउन गइरहेको छु। अब पार्ट 1 भने चाहिँ पार्ट 1मा के छ त हाम्रो, हेर्नुहोस् है, यो कस्टमको हो पुरा। अब यो लिस्ट छ, यी यहाँ देख्नुभयो तपाईँले, यो एनिमल, यो हेर्नुहोस् है, यो animal and product section, section 1, जसमा चाहिँ के छ च्याप्टर 1 भनेको यो भनेको पार्ट 1 एनिमल, के अरे लाइभ एनिमल। अब यो पार्ट 2 भनेपछि चाहिँ मिट र आइटम, पार्ट 3 भनेपछि फिस र यो है त, यो यस्तो यो भन्न खोजेको हो। अब तपाईँलाई यसमा के के पर्छ म देखाइदिइहाल्छु। पार्ट 1मा यसमा चाहिँ के पर्यो, के अरे यो लाइभ एनिमल, लाइभ एनिमल भनेपछि के पर्यो हाम्रो लाइभ एनिमलमा के पर्यो त? अब लाइभ एनिमल हामीले के भन्यो अघि बफेलो, सिप, यो सेक्सनमा हामीले हेऱ्यौँ नि, यो सेक्सनमा के भनेको के इम्पोर्ट गर्यो भने import of the following goods, buffalo, goat, sheep, च्याङ्रा होइन, यस्तै यस्तै। अब यो यही भित्र पर्छ क्या। अब यो भित्र यो सामान ल्याएछ भने, यति यति कस्टम ड्युटी लाग्छ र कस्टम ड्युटी साथसाथै एडभान्स ट्याक्स पनि तिर्न पर्छ। यो अन्डर फलिङ क्याटेगोरीको बफेलो गोट ल्याएछ भने है त, यो भनेको है त। अब हामी अर्कोमा जाउँ, अर्को लिस्टले के भन्छ हेरौँ है त। अब अर्कोमा के भने हाम्रो के हो यो love frozen and fresh fish under part 3। अब पार्ट 3 HSS भने कस्टम ट्यारिफ एक्टको त्यो हार्मोनाइज सिस्टम छ नि, हो त्यसमा पर्ने फिसहरू अब पार्ट 3मा छ कि छैन हामी चेक गरौँ है त। पार्ट 3मा चेक गरौँ, पार्ट 3मा छ कि छैन है त। पार्ट 3को हामी हेरौँ है त। पार्ट 3मा के लेखेको छ, पार्ट 3, अब यो हो चाहिँ पार्ट 3 है, हेर्नुहोस् है। Part fish and के हो यो crustaceans, molluscs and other just fish part, यो पार्टमा पार्ट 3को फिसको कुरा गरेको। यो तपाईँले इम्पोर्ट गराउनु भएको छ भन्दाखेरि तपाईँलाई एडभान्स ट्याक्स कस्टमले एडभान्स ट्याक्स तपाईँबाट लिन्छ है त। ल अब कहाँ जानु पऱ्यो हामी, अब लिस्टमा हो यस्तै यस्तै पार्ट थियो है त। अब भनेपछि यो हाम्रो के भयो ल, अब यस्तै पार्ट 6मा त्यही अहिँकै कस्टम ट्यारिफ एक्टको हार्मोनाइज सिस्टमको त्यो हेऱ्यो भने फ्लावरमा के के पर्छ त्यो भित्रायो भने है त। अब फ्रेस भेजिटेबल, पोट्याटो, ओनियन, के dried vegetable, garlic, baby corn part 7मा पर्ने एचएसएसहरू यिनीहरू भित्रायो भने होइन 5% लाग्छ होइन। Fresh fruits under part 8 भनेपछि पार्ट 1को बफेलो एनिमल, पार्ट 3को फिस, अनि पार्ट 6 को फ्लावर, पार्ट 7 को भेजिटेबल, अनि फ्रेस फ्रुट पार्ट 8 को भन्यो भने यसमा 5% लाग्छ हैन। अब 2.5% वाला के लाग्छ त? The custom frontier collect the advance tax 2.5% of the determined 2.5% of value determined by त्यो भ्यालु कसले डिटरमाइन गर्छ त? कस्टम भ्यालु है हैन। तपाईँले तिरेर ल्याएको फरक हुनसक्छ, उसले भ्यालु डिटरमाइन तपाईँले 500 मा किन ल्यायो भन्नु सक्नु होला, मलाई 500 पऱ्यो यसको भनेर, होइन यो त 1000 पऱ्यो भनेर कस्टमले भनिदिएपछि त्यो 1000 मा लाग्छ कि है। ओके ल, on the following meat part 2 मिटमा लाग्यो, मिट इम्पोर्ट गरेछ भने मिटमा लाग्यो। अब पार्ट 2 भनेको त्यहीँ गएर हेर्नु चाहिँ कुन कुन मिट पऱ्यो त? Milk product, egg, honey and part 4 of HSS, milk हनीमा पनि लाग्यो हैन, इम्पोर्ट गरेछ भने है। And millet, buckwheat, जुनेली राइस, ब्रोकन राइस पार्ट 10 मा पर्ने हैन। अनि फ्लोर, आटा, पिठो अन्डर पार्ट 11 मा पर्ने, herbal sugar cane under part त्यसमा पर्ने है त। हो यति ल्यायो भने, यो ल्यायो भने 2.5, अघिको ल्यायो भने, अघिको चार्टको ल्यायो भने चाहिँ 5%। अब यिनीहरू अघि मेरो पार्ट 3 भिडियोमा मैले सानो बनाउने कोसिसमा चाहिँ त्यो कस्टम कमोडिटी फ्युचर मार्केटमा पनि एडभान्स ट्याक्स के गर्न हामीले सेटअप गर्न सक्छौँ। हामीले वर्षभरि ती मेरो वर्षको जति इन्कम ट्याक्स तिर्नुपर्ने लायबिलिटी देखिन्छ नि, पुसमा त असोजमा त लायबिलिटी देखिन्छ हैन, मेरो इन्कम ट्याक्स तिर्ने त्यो लायबिलिटीबाट माइनस गर्न पाइन्छ है। त्यो यो तिरेको कमोडिटी फ्युचर मार्केट पनि यो पनि भनेको मतलब यो in the following the person required to deposit or collect advance tax both separately or togetherly, person or who is required to collect advance tax not collected advance tax हैन। भनेपछि कलेक्ट गर्नुपर्ने गरेन हैन, उसले हाल्नै पर्छ के, कलेक्ट गरेन हाल्नै पर्यो। Advance tax not deposited as per section 8 10। अब जस यो भन्न खोजेको चाहिँ मैले यो च्याप्टर यो यसमा मैले बुझाउन खोज्छु है त तपाईँलाई। Person required to collect advance tax not collected advance tax भनेपछि deposited as per 10 to IRD, then such person can claim an amount equal to deposit from जुन हाल्यो नि। अब हामीले त के अरे कस्टममा तिर्यौँ पैसा, कस्टम र कमोडिटी फ्युचर मार्केटको पनि कुरा गरौँ जुन चाहिँ मेरो पार्ट 3 भिडियोमा मैले भनेको छु। त्यसमा पनि हामीले जुन पैसा एडभान्स ट्याक्स भनेर तिर्यौँ नि हैन, तिर्यौँ त्यो अब के अरे उसले नै तिर्दियो अरे भनेपछि त्यो पनि कलेक्ट गर्न सक्छौँ रे के। कमोडिटी फ्युचर मार्केटमा इन्टिटीले तिर्दिन्थ्यो, इन्टिटीले सरकारलाई बुझाउँथ्यो, अनि त्यो पैसा हामीले एडभान्स ट्याक्स लायबिलिटी क्लेम गर्नु। 13मा त्यो भयो, 14मा पनि अब यो सेटअप गर्ने कुरा, 14मा सेटअप गर्ने कुरा गरेर person who is required to deposit. अब हामीले जसले कस्टमबाट सामान ल्यायो त्यसमा एडभान्स ट्याक्स 5% अथवा 2.5% तिर्यो होला हैन। अब तिनीहरूले डिपोजिट गर्छ एडभान्स ट्याक्स, कस्टमले डिपोजिट गरिदिन्छ, then such tax can be deducted from his income tax liability भनेपछि मैले अघि नै भने असोजमा तिर्नुपर्ने टोटल ट्याक्स माइनस गर्नु, यो तिरेको छ भने यो पनि माइनस गर्न पाइन्छ र बाँकी बचेको चाहिँ तिर्नुपर्छ अथवा तिर्नु पनि नपर्न सक्छ है त। अब यो पनि के छ, रिटर्न फाइल गर्नुपर्छ, यस्तै छ हेर्नुहोस् है। रिटर्न फाइल गर्नुपर्छ भन्ने कुराहरू कहाँ थियो भन्दाखेरि मेरो है हो विथिन 25मा तिर्नुपर्छ। सरकारले बुझाउने कहिले हो त 25मा। म यहाँ गराइदिइहाल्छु है हजुरलाई। यो चाहिँ के यो पार्ट मैले हरेक त्यसमा भनेको छु। यो भनेको person identity who is required to collect advance tax under 1 2 3। 1 2 3 भनेको कुनै चारवटा पार्ट भने आजको पार्ट गरेर कस्टमको पार्ट एउटा, कमोडिटी पार्ट एउटा, अनि अर्को सेयरको पार्ट। मैले जुन पार्ट चारवटा भिडियो हालेँ नि त्यसमा कलेक्ट गर्नुपर्छ, कलेक्ट गरेन अरे भनेपछि deem to collect advance tax भनेर advance tax has been collected at that time. गरेन पनि आइआरडीले के मान्छ, इन्कम ट्याक्सले गरेको भनेर मान्छ। र अब त्यो कलेक्ट गरेको चाहिँ रिटर्न फाइल गर्नुपर्छ विथिन 25 र डिपोजिट गर्नुपर्छ विथिन 25 हैन। Who is required to deposit advance tax. अब यो त दुइटै केसमा लाग्छ। मैले कमोडिटी फ्युचर मार्केटमा चाहिँ यो 8 र 9 10 र 14 को कुरा भनेको छैन, यही सम्झेर मान्नुहोस् है त। ल होपफुली मैले यो पनि कुरा तपाईँले एडभान्स ट्याक्सको कुरा बुझाउन सकेँ होला। ल thank you.